गर्मी छैन त? गर्मी छ नि। तर गाइज, आजको यस भिडियो म गर्नेवाला छु 24 hour living challenge by wearing jacket in summer guys। Normally ज्याकेट स्वेटरहरू चाहिँ हामीले विन्टरमा लगाउने गर्छौँ, तर समरमा यदि हामीले ज्याकेट लगायो भने चाहिँ होइन कस्तो हुन्छ, त्यो नयाँ एक्सपिरियन्स चाहिँ आज म गर्नेछु। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यही कारण तपाईँले अन्तिमसम्म हेर्नुहोला। सो भिडियोलाई स्टार्ट गरौँ, let's get started। Sweater लगाउने छु, तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा फुल साइज भेस्ट छ। सो गाइज, मसँग फाइनली ज्याकेट छ, यो पनि एकदमै बाक्लो छ, देख्न सक्नुहुन्छ। फाइनल गाइज, मैले ज्याकेट स्वेटर सबै लगाइसकेँ। लगाइसकेपछि हेर्न सक्नुहुन्छ पसिना अहिले आउन थालिसक्यो यार। बाँकी अहिले चाहिँ बजेको छ बिहानको 10, तपाईँहरू देख्न सक्नुहुन्छ। र अब भोलि बिहान 10 बजेर 6 मिनटसम्म चाहिँ यो च्यालेन्ज भइराख्नेछ।
That bassline nice and slow.
एक लोटा पानी मैले खाइदिइसकेँ अहिले। अहिले कस्तो मजाको शीतल फिलिङ भयो होइन। हान्न खोज्छ कि फेरि। या या या। च्यालेन्जको 3 घन्टा भइसक्यो गाइज। म चाहिँ टक्क ज्याकेट लगाएर बसिरहेको छु। पसिना यस्तो आइरहेको नि यार। अनि हामी चाहिँ यसो छायामा बसिराखेको छौँ होइन। सो गाइज, फाइनली अहिले चाहिँ खाना हुँदैछ हाम्रो होइन, देख्न सक्नुहुन्छ तपाईँहरू।
Singing, let the rhythm flow.
खानपिन खाइसकेपछि त झनै गर्मी बढ्यो यार। हेर्नु त यहाँ पुरा पसिना आइरहयो नि क्या। खाना आफूले मात्रै खाएर भएन होइन, अब गाईलाई पनि कुरो खुवाउनु पऱ्यो नि त। कुरो लग्दैछु है म चाहिँ।
Palm trees swaying, do you feel that?
च्यालेन्जलाई अझ एक्सट्रिम बनाउनुको लागि अहिले चाहिँ म टिनको घरभित्र आएको थिएँ। यस्तो पसिना भएको यार। एक घन्टा लगभग यहीँ बस्ने छ होइन। अहिले चाहिँ खानपिन खाइसकेपछि थोरै निन्द्रा लागेको जस्तो भयो।
Rolling down the boulevard.
दिनभरि यार ज्वरो आएको जस्तो भयो यार। यो च्यालेन्जलाई म प्रमोट गर्न चाहन्न। यस्तो टाइपको च्यालेन्जहरू चाहिँ तपाईँहरूले नगर्नु होला। वातावरण त अहिले शीतल नै छ। ओ भाइ, कहानीमा ट्विस्ट, कहानीमा ट्विस्ट गाइस, कहानीमा ट्विस्ट। पानी पर्ला जस्तो भयो यार। ओ भाइ, खतरनाक भयो यार। पानी पर्न लागिसक्यो यार। माहौल बिग्रियो यार, पुरा हावा आइरह यार। ओहो, कुर्सी ढालिदियो भाइ। त्यहाँ हेर्नु त यार, कस्तो खतरनाक तरिकाले पानी परिरह। आमामामामामामा, पानी पऱ्यो गाइस, देख्न सक्नुहुन्छ पानीको थोपाहरू। पानी पर्यो पानी। ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, भाइ, स्केरी यार, पुरा उडाइदियो यार। आमामा, अब त डरलाग्दो हो त यार। बाफ्रे, बाफ्रे, ओ भाइ, भाइ, ओ भाइ, के भइरहेछ यार? उडाइदियो यार। ओ खतरनाक यार। ओहो, गाइस, फाइनली पानी पर्न थालिसक्यो। थोरै भयो नि पानी पर्दैछ अहिले चाहिँ। वातावरण पनि अलिक चिसो चिसो भइसक्यो, तर पनि म च्यालेन्जलाई चाहिँ कन्टिन्यू गर्छु होइन। पानी परिसकेपछिको टक्क माहौल हो। यहाँनिर चरी पनि बसिरहेको छ। सो गाइज, फाइनल्ली अहिले चाहिँ हाम्रो खानपिन भइसक्यो। लाइन चाहिँ छैन आज। हावाहुरी अघि त्यस्तो आएको कारणले गर्दाखेरि आज सायद लाइन चाहिँ आउँदैन होला घरमा। अहिले चाहिँ च्यालेन्जको लगभग लगभग ठ्याक्कै हाफ टाइम गइसक्यो होइन। गर्मी छ यार, अहिले पनि गर्मी भइरहेको, पसिना त आइरहेको छैन तर पनि गर्मी भइरहेछ। अब चाहिँ म सुत्छु होला, तपाईँहरूलाई भेटौँला भोलि बिहान है त। सो गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको 4:30 भएको छ र म उठिसकेँ होइन। दही टक्क रोटी होइन, दही रोटी नास्ता हुँदैछ। Finally guys, finally challenge complete भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। सो च्यालेन्जमा चाहिँ एकदमै इन्ट्रेस्टिङ कुराहरू पनि भयो होइन। एउटा, दुईवटा र तिनवटा होइन, तिनवटा नै लगाएर अहिलेसम्म बसिरहेको थिएँ। भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बाई।
Feeling at ease.